नमस्कार। संयुक्त अपाङ्ग एकता केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकालाई आज पनि 2078 साल 6 महिना 9 गतेको दिन कुन्ती आमाको पुण्यतिथिको अवसर पारेर 48 जना अनाथ असहाय बालबालिकालाई प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। दर्शकवृन्द, हाम्रो उहाँ आमाको चाहिँ छोरी हुनुहुन्छ हैन, उहाँले उहाँको हातबाट दर्शकवृन्द प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। यो कार्टुनमा देखिसक्नु भएको छ तपाईँहरूले। र उहाँको आत्मालाई आत्मा शान्तिको कामना गर्दै म अहिले अब उहाँले आफ्नै हातबाट चाहिँ मेरो आमाको स्वर्गीयवास, मेरो आमाको आत्मा शान्तिको कामना गर्दै प्रसादहरू पनि उहाँको हातबाट चाहिँ ग्रहण गर्दै हुनुहुन्छ नानी बाबुहरूको लागि। सबले thank you है।
यता यता पास गर्दै जानु पर्यो नि त। यता समात्नु, म पनि सहयोग गर्दैछु। कतासम्म पुग्यो?
सबले thank you भने।
यता कता बाबु?
सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै हैन।
कता पुगेन अरू? अरू कता?
धेरै पटक आउँदाखेरि पनि तपाईँहरू भनेको चाहिँ अब साँच्चै भनौँ नि नानी बाबुहरूको आमा नै बनिसक्नु भएको छ यहाँ है। र आज कस्तो लाग्यो? आज आमाको आत्मा शान्तिले कामना गरौँ होइन। अब जे जस्तो भए पनि यसो दर्शकहरूलाई यसो केही शब्दहरू यसो बोलिदिनु पर्यो। धेरैजनाले हेरिराख्नु भएको छ। तपाईँलाई कसरी त्यसरी मनमा आयो, कसरी यो ठाउँमै जानुपर्छ भन्ने कसरी उ भयो, एकचोटि भनिदिनु पर्यो कि।
मेरो मम्मीको नाम कुन्ति काफ्ले हो। मेरो मम्मी मुटुको रोगी भएर बित्नु भएको हो भैरवा मेडिकल कलेजमा। र आज हुनलाई त वैशाख 1 गते बित्नु भएको हो, तर भन्छ बाउको श्राद्ध पनि छोरो श्राद्धमै गर्छ भन्ने कुराहरू हुन्छ होइन। त्यही पनि मेरो आत्माले मानेन। आज मम्मीको तिथि पनि परेको थियो। मैले चामलहरू लगेर के गर्ने, नुन तेलहरू लगेर के गर्ने है, एक दिनलाई होला, दुई दिनलाई होला, तिन दिनलाई हुँदैन होला नि। प्रसादीहरू लग्यो भने राम्रो हुन्छ। अनि मम्मीले पनि एक दिन आउनुभयो, मलाई यो खान मन लागेको छ, मलाई यो चाहियो है भनिसकेपछि पितृहरूले जे माग्नुभयो, हुनलाई त म धेरै धनीको छोरी त होइन होला, तर गरिबको छोरी भए पनि मम्मीलेको इच्छाहरू सायद हामीले बाँचुन्जेलसम्म त पुरा गर्न सकिएन होला। तत्र मोमो गरेर झगडा गरी होला आमा छोरी, यो आफ्नो ठाउँमा छ। तर आमा नभएको टुरो होइन, आमा नहुँदाखेरि यति धेरै टुरी हुँदो रहेछु कि मलाई मात्रै थाहा छ।
तर पनि यस्तो नि त, आमा जस्तो दिदीहरू हामी पाएको छौँ होइन, त्यही भएर हामीले उसलाई मन सानो पनि बनाउनु भएन।
मन सानो बनाउनु भएन,
र हामी जस्तो धेरै दिदीहरूले चाहिँ उसलाई अब आमाको महसुस गर्न दिएको छैनौँ होइन। अहिलेसम्म हामीले माया ममता गरेरै हामी जहाँ जहाँ हिँड्यो त्यही त्यही हिँडाएर होइन, हरेक कुराहरू चाहिँ नि उसलाई आमाको महसुसबाट चाहिँ हामीले आमा जस्तै बनिदिएको छौँ। अब कहिलेकाहीँ त तिथि श्राद्धहरू त सम्झना त आइहाल्छ होइन।
आइहाल्छ,
अब त्यो मेरो पनि बुवा बित्नु भएको धेरै नै वर्ष भइसक्यो होइन, तर पनि मैले चाहिँ अब एकदमै मन थामेर बुझ्ने भइसकेको छु होइन। उसको त अब 3-4 वर्ष मात्रै भयो, त्यही भएर अलिकति त्यही हो हजुर,
ढिलो छिटो मात्रै हो। हामी पनि त्यही हो कि भनौँ न, जाने चाहिँ बाटो एउटै हो के, ढिलो छिटो मात्रै हो।
त्यही भएर पनि अब जे कुराको पनि हामीलाई चाहिँ यो ठाउँको सम्झना आउँछ होइन, हामीलाई खुसीको बेलामा पनि दुःखको बेलामा पनि, त्यही भएर हामी चाहिँ यहाँ सम्झेर आउँछौँ।
कोही अघि गइन्छ भने कोही पछाडि।
अनि मैले बहिनीलाई पनि सल्लाह दिएँ होइन, के अरे तिथि श्राद्धहरूमा पनि र बर्थडेहरू जन्मदिनको बेलामा पनि हामी चाहिँ दाइको आश्रममा जाउँ होइन, 2-4वटा चक्लेट भए पनि यही बच्चाहरूको मुखमा परोस् र होइन यही ठाउँमा चाहिँ नि पाइला टेक्न पाऊँ भनेर नै मैले चाहिँ सबैलाई एउटा जानकारी गराएर नै यहाँसम्म ल्याइरहेको छु होइन। अब आगामी दिनहरूमा पनि यस्तै धेरैजना आउने कुराहरू छ होइन। अब हरेक आउँछु पनि भन्नुभएको छ, दाइलाई सहयोग पनि गर्छु भन्नुभएको छ होइन। अब दसैँको लागि पनि मैले दाइलाई सहयोग गर्छु भनेको छु होइन। अब दसैँको लागि चाहिँ म आउँछु 2-4 दिन अगाडि नै होइन, अनि म सहयोग गर्छु दाइलाई, मैले पहिला पनि भनिसकेको छु। त्यही नै हो, तिजमा चाहिँ आउन पाइनँ, मैले उहाँ भाउजूलाई भेट्न आउँछु भन्ने कुरा थियो होइन।
तपाईँको अलिकति परिचय खुलाइदिनुहोस् न।
मेरो चाहिँ रमिला कार्की हो होइन। मैले मेरो युट्युब सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, हरेक च्यानलहरूमा चाहिँ मैले बोलिरहेको छु होइन। मैले चाहिँ यस्तै दिन दुखी अब हरेक मान्छेहरूको पीडाहरू चाहिँ एउटा आवाज, मेरो आवाज बोलीबाट चाहिँ मैले निकालेर होइन त्यही गर्छु होइन।
बुलन्द बोलीहरू निकालेको
अब मैले सक्ने 2-4 पैसा मेरो घरबाट कति सक्छु होइन, त्यो पनि मैले सहयोग गरिरहेको छु होइन। 10-5 पैसा कति हुन्छ त्यो गरेर नै म अगाडि बढिरहेको छु। अब मैले चाहिँ आवाजहरू निकाली ठाउँ ठाउँमा कति कुराहरू चाहिँ लुकी छिपी रहेका हुन्छन्, मरेको मारेको होइन, त्यस्तो कुराहरू पनि मैले आवाजहरू निकालिदिन्छु।
हो,
अनि घर वरिपरि न्याय पनि दिइरहेको छु र
अन्यायलाई न्याय दिने समाजसेवी एउटा अभियन्ता
त्यही गरिरहेको छु। देश विदेशदेखि लिएर स्वदेशसम्म मैले कति सक्छु होइन, त्यो नै मेरो आवाजबाट मैले अहिलेसम्म
यहाँ कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ हजुर?
म अहिलेसम्म सङ्घ संस्थाहरू कुनैमा पनि आबद्ध छैन होइन।
यहाँ चाहिँ हुनुहुन्छ।
म दाइको सङ्घ संस्थामा चाहिँ आबद्ध भएर अब अहिलेसम्म एक पाइलाबाट सुरु गरेर भोलिको दिनमा धेरै पाइलासम्म अगाडि बढ्छु भन्ने कुरा चाहिँ छ। म अहिलेसम्म धेरै मलाई यस्तो संस्थाहरूमा जोडिनु भन्नुभएको छ होइन, तर मैले चाहिँ जोडेको छैन। अब मैले सहयोग पनि गर्नलाई चाहिँ नि त्यहाँसम्म पुगेको छैन। यहाँ चाहिँ अब बच्चाहरू पनि 50-60 जना र दाइको कामहरू पनि धेरै एकदमै राम्रो भएर चाहिँ मैले यसलाई नै ध्यानमा राखेर होला अरू ठाउँमा पनि जानु मलाई पर्ने छ होला होइन, त्यो पनि अब समय हेरी जाउँला। र अब यहाँ पनि अब दाई मेरो आफ्नै कास्ट फेरि हरेक कुराहरू चाहिँ मिल्ने होइन। मेरो माइती पनि यहीँ अगाडि गोकर्ण हो, अनि यहाँ दाइले पनि गोकर्णकै ठाउँमा चाहिँ नि राखेको भएर र कार्की, म पनि कार्कीकै छोरी हो, अनि त्यही कारणले मैले दाईलाई चाहिँ नि एकदमै आफ्नो माइती जस्तो सोचेर अनि यो चाहिँ यो ठाउँमा चाहिँ मैले गर्नै पर्छ है भन्ने चाहिँ मेरो भित्रदेखि नै एकदमै ऊ भएर नै म यसलाई नै अगाडि बढाएर गइरहेको छु। सबैलाई सम्मान र मान चाहिँ म गर्छु होइन, सबैको काम एउटै हो होइन। तर पनि विशेष स्पेसल चाहिँ मैले दाईको भिडियोहरू हेरेर र त्यो भएर म एकदम धेरै भावुक भएर यो ठाउँमा आएँ भनौँ न। यहाँसम्म आइपुग्दा चाहिँ मेरो परिचय चाहिँ।
अलिकति ह्याप्पी बर्थडे दिउँ।